प्राइस पनि एकदम सस्तो छ यसको। 2005 मोडल हो। यसको प्राइस चाहिँ हामीले जम्मा 5,50,000 मात्र राखेको छ। प्रायः तपाईँको एकदमै फ्रेसै हुन्छ। अब हजुरलाई त्यस्तो कुनै कन्फ्युजन छ भने हजुरले आफ्नो पार्टबाट चेक गरेर सोरुममा देखाउँदा पनि हुन्छ। यो चाहिँ 5 डोर भयो।
हजुर,
यसको प्राइस पनि जम्मा 5,50,000 राखेको छ।
ए मात्र 5,50,000मा,
यो पनि 5,50,000मा। अहिले चाहिँ तपाईँको त्यही 38,000 समथिङ त्यस्तै होला।
38,000।
हजुरको 14-15 वर्ष पुगेपछि हजुरलाई एक्स्ट्रा कर लाग्छ।
राज सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुरलाई नमस्कार।
सर, हामीसँग आज युनिभर्सल अटोमा कुन कुन ब्रान्डको गाडीहरू पाउन सकिन्छ सर?
हामीसँग आज चाहिँ सबै ब्रान्डका गाडीहरू छन्।
हजुर
अब सबै डिटेल म यसै भिडियो मार्फत हजुरलाई जानकारी गराइहाल्छु।
राज सर, भिडियोको सुरुवातमा मैले रिसेल भ्यालु भएकै गाडी देख्न चाहेँ है सर।
हजुर, यो चाहिँ हुन्डाईको गाडी हो। यो हुन्डाई म्याट्रिक्स भन्ने गाडी, यो चाहिँ कोरियन गाडी हो। यो चाहिँ डिजेलमा हो। यो 1300 सिसी डिजेलमा फुल अप्सन गाडी एकदमै राम्रो छ। यो चढ्नलाई पनि एकदम लग्जरिस, माइलेज पनि यसले 14-15 दिन्छ भ्यालीमै। गाडी एकदमै राम्रो छ। यो प्राइस पनि एकदम सस्तो छ यसको। 2005 मोडल हो। यसको प्राइस चाहिँ हामीले जम्मा 5,50,000 मात्र राखेको छ।
मात्र 5,50,000मा गाडी राख्नुभयो।
हजुर हजुर,
के छ यसको नेगोसिएबल पनि के दिनु होला नि त?
अलिअलि गर्न सकिन्छ। प्राइस मैले भनिहालेँ, नर्मल प्राइस मात्र राखेको हामीले 5,50,000मा। हजुरले हुन्डाईको म्याट्रिक्स, रिसेल भ्यालु पनि राम्रो छ, माइलेज सबै कुराहरू ठिक छ।
हजुर सर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ सुजुकीको है सर यो।
यो सुजुकीको भिटरा भन्ने गाडी हो।
हजुर
यो जापानिज गाडी हो। यो 5 डोरमा, यसमा 4 व्हिल पनि आउँछ।
हजुर,
यो चाहिँ हजुरको 1600 सिसीको पेट्रोल EFI engine हो। अब यो अफरोडको लागि पनि एकदमै राम्रो गाडी, एकदम बलियो पनि हो। गाडी एकदमै ठिक छ। यो 1992 मोडेलको।
5 डोर भन्नुभयो, सिट चाहिँ कति हुन्छ सर यो?
यो 5 सिटर हो। यसमा 3 डोर पनि आउँछ। यो चाहिँ 5 डोर भयो।
हजुर,
यसको प्राइस पनि जम्मा 5,50,000 राखेको छ।
ए मात्र 5,50,000मा।
यो पनि 5,50,000मा। सबै कुराहरू ठिक छ होइन। गाडी केही बनाउनु पर्ने त्यस्तो कुनै उयो पनि छैन।
हुन्छ सर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ अर्को छ है।
यो पनि जापानिज गाडी हो। यो चाहिँ डाइहात्सुको टेरेस गाडी।
हजुर,
यो 2000 मोडेलको पेट्रोल इन्जिनमा, 1500 सिसी पेट्रोल इन्जिन। यसमा नि 4 व्हिल हुन्छ। गाडी एकदमै राम्रो। यो पनि तपाईँको अफरोड जानलाई गाडी बलियो, एकदमै सर्ट, यो कम्प्याक्ट एक्सयुभी भन्छ यसलाई, 2000 मोडेलको। यसको प्राइस चाहिँ हामीले जम्मा 11,50,000 मात्र राखेको छ।
मात्र 11,50,000 भन्नुभयो।
हजुर
र धेरै जसोको भ्युवर्सको जिज्ञासा पनि के हुन्छ भन्दाखेरि यसको वार्षिक ट्याक्स चाहिँ कति हुन्छ भन्ने छ क्या?
हजुर, यसको अब अहिले चाहिँ तपाईँको त्यही 38,000 समथिङ त्यस्तै होला।
38,000।
हजुर 14-15 वर्ष पुगेपछि हजुरलाई एक्स्ट्रा कर लाग्छ। त्यो हिसाबले यसको 38,000 समथिङ त्यस्तै पुग्यो होला अहिले।
के छ तपाईँको एक लिटर पेट्रोलले कति किलोमिटर दिन्छ सर यसको?
यसले माइलेज चाहिँ तपाईँको यहाँ भ्यालीमा त्यही 10-11 दिन्छ हजुर।
10-11 है।
हजुर, यो पनि जापानिजै गाडी भयो।
त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ।
यो चाहिँ मित्सुबिसीको पजेरो भन्ने, यो फर्स्ट जेनेरेसनको, यो 2500 सिसी डिजेल इन्जिन।
हजुर,
यो पनि 4 व्हिल हुन्छ, एकदमै राम्रो छ। यो चाहिँ 7 सिटरमा आउँछ।
ए 7 सिटर। हजुर,
7 सिटरमा आउँछ। गाडी एकदमै राम्रो छ, एकदम राम्रो कन्डिसनमा छ। यो चाहिँ 90 मोडेलको हो, 1990 मोडेलको। यसको प्राइस चाहिँ जम्मा हामीले 8,50,000 मात्र राखेको छ।
8,50,000मै आयो।
हजुर, एकदम।
भन्नाले कस्टमरका चाहिँ जुनसुकै ब्रान्डको गाडी ल्याएर यसमा एक्सचेन्ज गर्न पनि सक्यो।
एक्सचेन्ज पनि हजुर, एक्सचेन्ज मजाले।
र फेरि पनि रिसेल भ्यालु भएकै गाडी हामीले देख्न सक्छौँ।
यो चाहिँ हामीसँग मारुति सुजुकीको सेलेरियो VXI हो, म्यानुअल ट्रान्समिसनमा। यो 1000 सिसीको पेट्रोल इन्जिनमा आउँछ। यो 2015 मोडेलको।
हजुर,
यसको प्राइस चाहिँ हामीले 15 लाखै राखेका छौँ। अब यसमा अलिअलि नेगोसिएसन गर्न सकिन्छ हजुर।
त्यस्तै गरी आज युनिभर्सल अटोमा चाहिँ छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको छ है।
हजुर हजुर, गाडी त छन् आज हामीसँग। हजुर, यो चाहिँ टाटाको भिस्टा भन्ने हो।
त्यसमा पनि हामीले टाटा कम्पनीको देखेका छौँ। हजुर,
यो 1200 सिसी पेट्रोल इन्जिनमा, यो डिजेल पनि आउँछ। यो चाहिँ पेट्रोल इन्जिनमा सिङ्गल ह्यान्ड गाडी। अहिलेसम्म यो एकदमै राम्रो छ। अहिलेसम्म रङ सुद्धा भएको छैन। जम्मा 55,000 मात्र छ रनिङ किलोमिटर पनि। सिङ्गल ह्यान्ड 2012 मोडेलको। यसको प्राइस चाहिँ हामीले जम्मा 8,50,000 मात्र राखेको छ।
के छ यसको अप्सन चाहिँ के के पाउन सकिन्छ?
अप्सन फुल अप्सन। यसमा तपाईँको चारवटै ढोकामा पावर विन्डो छ, एसी पावर स्टियरिङ, कम्पनीकै म्युजिक सिस्टमहरू, एबिएसहरू त्यस्तो रहेको छ यसमा।
के छ राज सर, मैले तपाईँलाई एउटा सोध्न चाहेँ, तपाईँले चाहिँ धेरै मोडलको देखाउनु भयो, अलिकति पुरानो मोडल पनि भनिन्छ, नयाँ मोडल पनि भनिन्छ है।
हजुर हजुर हजुर,
यसमा के छ ठोकेका पल्टेका गाडीहरू चाहिँ?
त्यस्तो गाडीहरू त हामीले ल्याउँदैनौँ होइन। हामीसँग भएका गाडीहरू प्रायः तपाईँको एकदमै फ्रेसै हुन्छ। अब हजुरलाई त्यस्तो कुनै कन्फ्युजन छ भने हजुरले आफ्नो पार्टबाट चेक गरेर सोरुममा देखाउँदा पनि हुन्छ।
भन्नाले कस्टमरले आफ्नै सोरुममा गएर चित्त बुझेमा किन्न मात्रै हुन्छ है सर।
एकदम बिल्कुल।
र फेरि पनि सुजुकी ब्रान्डकै गाडी छ है,
यो सुजुकीको अल्टो K10 भन्ने हो। यो 1000 सिसीमा। यो पनि गाडी एकदमै राम्रो छ, सिङ्गल ह्यान्ड चलेको, जम्मा 34,000 मात्र कुदिएको छ गाडी, 2011 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 9.5 लाख मात्र राखेको छ।
9.5 लाख राख्नु भएको छ है।
हजुर, 9.5 लाखमा अब अलिअलि नेगोसिएसन मिल्छ।
त्यस्तै गरी हामीले एकदम रिसेल भ्यालु भएको गाडी देख्छौँ है आज।
यो चाहिँ हामीसँग अहिले भएको हुन्डाईको i10 हो, मेघना।
हजुर।
1.1को 1100 सिसी पेट्रोल हो, 2011 मोडलको। यसको प्राइस चाहिँ हामीले 13 लाख रुपियाँ राखेको।
13 लाख रुपियाँ राख्नु भएको छ।
हजुर।
अप्सन चाहिँ के भन्नुभयो सर यसको?
यो मेघना अप्सन हो, मिड अप्सन भन्नाले तपाईँको यसमा चारवटै power window, AC, power steering आउँछ यसमा।
हजुर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ।
यो पनि हुन्डाईको सेन्ट्रो हो यो हामीसँग 2009 मोडलको।
हजुर।
जिएलएक्स, यो पनि मिड अप्सनको गाडी हो। यसको प्राइस चाहिँ हामीले जम्मा 10,50,000 राखेको छौँ, 2009 मोडल।
मेन्टेनेन्स त केही गर्नु पर्दैन नि सर?
छैन, हाम्रो प्रायः जस्तो गाडी हामीले सबै कम्प्लिटली बनाएर राखेका हुन्छौँ। अझ तपाईँहरूको लागि कुनै चित्त नबुझ्या हुनसक्छ, सानोतिनो कुरा, प्रायः हाम्रो गाडीहरू सबै क्लियरै भएको हुन्छ बनाएको।
मेन जसो चाहिँ यसको इन्जिन र गियर बक्स हुन्छ, के छ सर?
इन्जिन गियर बक्सहरूको बडीको एकदमै गाडी एकदम वेल, इन्जिनहरूमा त्यस्तो प्रब्लम आउँदैन, हामीले सबै चेक गरेर लिएर आइसकेका हुन्छौँ, त्यस्तो डाउट छैन।
हजुर। त्यस्तै गरी फेरि हामीले यता देख्छौँ भिडब्लुको है।
यो चाहिँ भक्सव्यागनको पोलो हो हामीसँग भएको।
हजुर।
2013 मोडलको, यो हाइल्यान्ड हो, 1.6 पेट्रोल इन्जिन हो, म्यानुअल ट्रान्समिसनमा। यो पनि सिङ्गल ह्यान्ड छ अहिलेसम्म गाडी। गाडी एकदमै राम्रो छ। यसको प्राइस चाहिँ हामीले जम्मा 14 लाख रुपियाँ राखेको छौँ, 2013 मोडलको।
14 लाख रुपियाँ राख्नुभयो सर।
हजुर।
त्यस्तै गरी अब अलिकति माथिको मोडल भन्न सकिन्छ है सर यो?
हजुर। यो चाहिँ निसानको किक्स, यो चाहिँ नयाँ भयो, 2021 मोडलको।
हजुर।
यो एक्सपी प्रिमियम, यो 1300 सिसी टर्बो इन्जिन पेट्रोलमा हो।
हजुर।
म्यानुअलमा। गाडी एकदमै राम्रो छ, 2021को, जम्मा 22,000 मात्र कुदिएको छ। गाडी सोरुम कन्डिसनमै छ अहिलेसम्म।
हजुर।
2021 मोडल।
हजुर।
यसको प्राइस चाहिँ हामीले जम्मा 40 लाख रुपियाँ राखेको छ।
40 लाख राख्नु भएको छ, त्यसमा पनि नेगोसिएबल दिनुहुन्छ।
हजुर। प्राइस मिल्छ।
र तपाईँले अहिलेसम्म देखाउनु भएका गाडी र यो गाडी मध्येमा चाहिँ फाइनेन्सको सेवा सुविधा चाहिँ कति मोडलदेखि हुन्छ?
हजुर। फाइनेन्स त हामीसँग 12-13 मोडलदेखि पनि छ अहिले।
हजुर, 12-13 मोडलदेखि नै फाइनेन्स हुन्छ सर?
फाइनेन्स हुन्छ। हुन्छ हजुर।
भनेपछि यो गाडीलाई त अवश्य भइहाल्छ होइन?
भइहाल्छ, यो 2021 मोडलको त छ नयाँ।
हजुर। त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ भिडब्लु ब्रान्डकै है।
यो पनि भक्सव्यागन यो टिगुवान हो।
हजुर।
यो 2010 मोडलको, यो जर्मनी गाडी हो, एकदमै राम्रो।
हजुर।
यो 2000 सिसी पेट्रोल इन्जिन, अटोमेटिक ट्रान्समिसनमा, यसमा सनरुफ पनि आउँछ, एयरब्याग पनि यसमा तपाईँको चारवटा एयरब्याग आउँछ, यसमा पनि चारवटा एयरब्याग छ।
हजुर।
होइन, यो पनि फुल्ली लोडेड गाडी हो, गाडी एकदमै राम्रो छ, 2010 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 22 लाख रुपियाँ राखेको छ।
22 लाख राख्नु भएको छ है सर। के छ सर? त्यस्तै गरी फेरि अर्को हामीले देख्न सक्छौँ सुजुकीकै स्विफ्ट।
अर्को हामीसँग भएको यो सुजुकीको स्विफ्ट डिजायर हो।
हजुर।
यो चाहिँ सेडानमा भयो।
हजुर।
यो पनि राम्रो छ गाडी, 1200 सिसी पेट्रोल इन्जिन गाडी हो, भिएक्सआई अप्सन हो। यसको प्राइस चाहिँ हामीले जम्मा 11,75,000 मात्र राखेको छ, 2010 मोडलको।
जस्तै अलिकति कोरकार छ भने यसलाई बनाएर दिनुहुन्छ होइन?
अलि यसो अलि स्क्र्याच छ, यो अलि मेन्टेनेन्स गर्न बाँकी छ।
हजुर।
हामीसँग अरू गाडीहरू पनि मेन्टेनेन्समा छन्, अनि त्यो भएर हामीले रुल्समा बनाउँछौँ गाडीहरू।
हजुर। भनेर कस्टमरलाई चित्त बुझ्ने अनुसारै दिनुहुन्छ।
हजुर, त्यस यो पनि अघि हामीले देख्यौँ पजेरो, यो पनि पजेरो हो।
त्यसै गरी अर्को हामीले देख्न सक्छौँ पजेरो।
यो सेकेन्ड जेनेरेसनको भयो, यो 1993 मोडलको।
हजुर। हजुर।
यो पनि फोर विल एकदमै राम्रो छ, 7 सिटरको गाडी हो यो। यसको प्राइस चाहिँ जम्मा हामीले 9 लाख रुपियाँ मात्र राखेको छ।
मात्र 9 लाख रुपियाँ राख्नु भएको छ सर।
हजुर, गाडी एकदमै राम्रो छ, लगेर केही बनाउनु पर्ने अवस्था छैन, गाडी एकदम फ्रेस कन्डिसनमा छ। पनि सुजुकीको हामीसँग व्यागनआर भिएक्सआई हो।
ब्रान्डकै। हजुर।
यो 2012 मोडलको भिएक्सआई अप्सन भने यसमा पनि तपाईँको power window, AC, power steering सबै कुराहरू रहेको हुन्छ। 2012 मोडल, यसको प्राइस चाहिँ हामीले 12,50,000 राखेको छ।
12,50,000 है सर।
हजुर।
सर मैले यहाँ विभिन्न ब्रान्डको गाडीहरू देख्छु, यो के अलरेडी बुक भइसकेको हो सर यो?
यो चाहिँ अलरेडी बुक भएको गाडी हो हामीसँग, त्यो भएर अब यो चाहिँ गइसक्यो हो हामीसँग भएको गाडीहरू यिनीहरू।
हजुर। हजुर। यो अलरेडी बुक भइसक्यो है सर।
यिनीहरू चाहिँ अलरेडी बुक भयो।
युनिभर्सल अटोमा हामीले आज धेरै विभिन्न ब्रान्डका गाडीहरू देखिरहेका छौँ, त्यसमा पनि महेन्द्रा फेरि।
हजुर। यो चाहिँ महेन्द्रको KUV 100 हजुरको K4 भन्ने हो। यो बेस अप्सनको गाडी, 1200 सिसी पेट्रोल इन्जिनमा। यो पनि एकदम कम्प्याक्ट एक्सयुभी टाइपको गाडी हो। गाडी एकदमै राम्रो छ, हजुरको ग्राउन्ड क्लियरेन्स पनि यसको एकदमै राम्रो हुन्छ, हजुरलाई एकदमै ठिक छ गाडी। यो 2016 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 13 लाख रुपियाँ मात्र राखेको छ।
हजुर। मात्र 13 लाख।
हजुर।
किन सस्तो सर यो?
अब यो अलिकति सस्तै भन्नु पऱ्यो, नयाँ त यो तपाईँको 28-29 लाखमा आएको पहिला, अब अहिले हामी कहाँ डिप्रिसिएसन त घटेर आइहाल्छ।
हजुर। हजुर राज सर, हामीसँग भएका विभिन्न ब्रान्डका गाडी त तपाईँले देखाइसक्नुभयो है सर।
हजुर। हजुर।
यो बाहेक पनि अन्य गाडी पनि ग्यारेजमा छ भन्नुभएको थियो।
हामीसँग अब मेन्टेनेन्समा अरू गाडीहरू पनि छन्, हजुरले आएर यहाँ आएर एकचोटि भिजिट गर्नुभयो होला, गाडीहरू हजुरलाई कुन मनपर्छ हजुरले टेस्ट ड्राइभ गरेर गाडी देखाएर हजुरले फाइनल डिसिसन गर्न सक्नुहुन्छ।
हजुर। जस्तै गरी तपाईँको यहाँ आउनको लागि अथवा टेस्ट ड्राइभ गर्नको लागि युनिभर्सल अटो कहाँ छ त भनिदिनुहोस् न।
हजुर। यहाँको लोकेसन एकदम सजिलो छ, काठमाडौँ तिनकुने।
हजुर।
तिनकुने हजुरले भनिहाल्ने, यहाँ हजुर बानेश्वर यता सिनेमा हल एयरपोर्ट साइड, हजुरले कोटेश्वरबाट आउनुभयो यहाँ बिचमा छ। अब मेरो नम्बर चाहिँ हजुरको 9851016831 छ र हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ हजुरको 4112291 हो, युनिभर्सल अटो हब तपाईँको तिनकुनेमा।
त्यसमा सम्पर्क गऱ्यो भने हुन्छ नि सर।
हजुर, यसमा सम्पर्क गरेर हजुर आउन सक्नुहुन्छ।
हुन्छ राज सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्।